7.5को दशा जसरी रवि लामिछानेलाई सहकारी प्रकरणले पिरोलिरहेको छ। संसदीय छानबिन समितिको प्रतिवेदनले प्रत्यक्ष सहकारी ठगीमा रविको संलग्नता भेटिएन भन्दा पनि रविले सहकारी ठगेका हुन् भनेर दुई ठूला दल उनलाई सहकारी ठग साबित गर्न लागि परेका छन्, जसका कारण कहिले पोखरा कहिले रूपन्देही फेरि पोखरा हिरासतमा पुर्याइएका रवि अब काठमाडौँदेखि चितवन र वीरगञ्जसम्मको हिरासत जाने सम्भावना छ। सुरुमा पोखराको सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धान गर्ने भन्दै रविलाई काठमाडौँमा कार्तिक 2 गते पक्राउ गरिएको थियो। सोही रात रविलाई हतार हतार पोखरा पुर्याइयो, जहाँ पटक पटक 4 पटकसम्म रविलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद थप गर्यो। त्यही बीचमा सुप्रिम सहकारी प्रकरणमा रविको संलग्नता छ छैन भनेर जारी अनुसन्धानमा बयान दिन 3 दिन उनलाई रूपन्देही ल्याइएको थियो। यसरी पोखराबाट रूपन्देही ल्याइएका रविलाई बयान सकेपछि रूपन्देहीबाट फेरि पोखराकै हिरासत पुर्याइयो। तर पोखराबाट पनि आज भोलिमै रविलाई स्वर्णलक्ष्मी सहकारी प्रकरणको अनुसन्धान गर्न काठमाडौँ ल्याइने भएको छ। यति मात्रै कहाँ हो र, काठमाडौँपछि पनि रवि चितवन अनि त्यसपछि वीरगञ्जका सहकारी प्रकरणको अनुसन्धानमा तानिँदै ती जिल्लाका हिरासतमा पुग्ने सम्भावना बढेको छ। चितवनको सहारा बहुउद्देश्य सहकारीका बचतकर्ताले रविसहित 10 जना विरुद्ध जाहेरी दिएका छन्। यस्तोमा अब रविलाई काठमाडौँपछि चितवन र सम्भवतः त्यहाँपछि वीरगञ्ज लगिनेछ। चितवनका बचतकर्ताले दिएको जाहेरीमा रवि, छविलाल जोशी, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दकी, दीपक थापा, भगवती बमजन, कविता तामाङ र रामबहादुर खनाल विरुद्ध कारवाही गर्न माग गरिएको छ। सहकारी ठगीका मुख्य आरोपी जीवी राई फरार रहँदा उनका पूर्व बिजनेस पार्टनर द्वय रवि र छवि भने पक्राउ मात्र परेनन्। उनीहरूले जिल्ला जिल्लाका हिरासत बस्दै बयान पनि दिनु परिरहेको छ। असोज 6 गते पक्राउ परेका छवि र त्यसपछि पक्राउ परेका रवि सुरुमा पोखरा, त्यसपछि रूपन्देही हुँदै काठमाडौँमा अघिपछि बयान दिँदैछन्। काठमाडौँमा बयान सकेर छविलाई पोखरा फर्काइँदैछ भने रविलाई पोखराबाट काठमाडौँ ल्याइँदैछ। यसरी घरि पोखरा, घरि रूपन्देही अनि काठमाडौँ ल्याइँदै गर्दा सहकारी प्रकरणले रविलाई निकै तनाव दिएको छ। यता रवि पक्राउ परेको दिनदेखि नै उनको रिहाईको माग गर्दै सडक सङ्घर्षमा रहेको रासोपाले अहिले भने आन्दोलन छाडेको छ। सडक आन्दोलन छाडेर रासोपा आसन्न उपनिर्वाचनको प्रचारमा जाने निर्णयमा पुगेको छ। उपनिर्वाचनका 42 मध्ये 26 स्थानीय तहमा उम्मेदवारी दिएको रासोपाले उपनिर्वाचन उपयोग गरेर सरकार विरुद्ध आन्दोलित भइरहने बताएको छ। तर सभापति रवि पक्राउ परेदेखि नै सरकारले उनी विरुद्ध प्रतिशोध साधेको आरोपसहित आन्दोलन थालेको रासोपाको आन्दोलन बिस्तारै सुस्ताउँदै गएको थियो। यस्तोमा आसन्न उपनिर्वाचन रासोपालाई सुस्ताएको आन्दोलन बिसाउने विकल्प बनेको छ। सहकारी ठगी प्रकरणमा 36 दिनदेखि रवि हिरासतमा रहँदा रासोपाले अहिलेसम्म कार्यवाहक सभापति पनि तोक्न सकेको छैन। जबकि पार्टीका गतिविधि सम्हाल्न शीर्ष नेतृत्व नहुँदा दलहरूले कार्यवाहक तोक्ने चलन छ, तर रासोपामा कार्यवाहक सभापति तोकिएका छैनन्। यस्तोमा रविले नै प्रहरी हिरासतबाटै रासोपा चलाइरहेका छन्। तथापि रासोपाका दुई उपसभापति मध्ये पहिलो नम्बरका डीपी अर्याल र दोस्रो नम्बरका डाक्टर स्वर्णिम वाग्ले कार्यवाहक सभापतिको दौडमा छन्। डीपीले हालैमा रवि जिउँदो रहेसम्म उनी नै पार्टी सभापति हुने भनेर अभिव्यक्ति दिएका कारण उनले कार्यवाहक सभापतिको दौड छाडेको आशंका गरिएको छ। तर स्वर्णिमले यसबारे कुनै अभिव्यक्ति नदिँदा रासोपामा अबको कार्यवाहक स्वर्णिम हुने आंकलन गरिएको छ। तथापि रासोपाले यसबारे आधिकारिक रूपमा केही जनाएको भने छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।